नमस्कार, तपाईहरूलाई हाम्रो यस टिप्स इन नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरूलाई यस युट्युब च्यानलबाट लोकसेवा, कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी युजफुल जानकारीहरू दिने गर्दछु। यसै क्रममा आजको यस भिडियो सामग्रीबाट म तपाईहरूलाई लोकसेवा आयोग परीक्षामा आउन सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराइरहेको छु। यसभन्दा पहिले मैले तपाईहरूलाई दुईवटा भिडियो उपलब्ध गराइसकेको छु र ती भिडियोहरू तपाईले हेर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त लागौँ आजको विषयवस्तुतर्फ। एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो? बुध ग्रह। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज। सबभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? उत्तर अमेरिका। न्युयोर्क सहर कुन नदीको किनारमा पर्दछ? हडसन। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर। फेवातालको बीचमा कुन मन्दिर रहेको छ? बाराही मन्दिर। हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक। गिटारको प्रचलन कुन देशबाट सुरु भएको हो? स्पेन। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। 12 बजे तोप पड्काउने चलन कसले चलाएका थिए? देव शमशेरले। सर्वप्रथम महाराजा धीराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। राम वनवास जाँदा बसेको ठाउँलाई के भनिन्छ? पञ्चवटी। डोल्पो जातिमा कस्तो विवाह प्रथा रहेको छ? बहुपति। राजवंशी भाषालाई अर्को कुन नामले चिनिन्छ? ताजपुरिया। नेपाली कलाको विकासको उत्कर्षकाल कहिले मानिन्छ? 13औं शताब्दी। कर्मा धर्मा नृत्य कुन जातिमा प्रचलित छ? जागट। नेपालसँग सर्वप्रथम हवाई सम्झौता भएको राष्ट्र कुन हो? भारत। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। क्यामेराका आविष्कारक को हुन्? जोसेफ नियोसी। विश्व बाघ दिवस कहिले मनाइन्छ? 29 जुलाईमा। नेपाललाई कहिले विफरमुक्त देश घोषणा गरियो? विक्रम सम्वत 2034 वैशाख 1 गते। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? Vitamin C. संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा। युएनओको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। एफएओको प्रधान कार्यालय कहाँ रहेको छ? इटालीको रोममा। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? पाकिस्तान। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 3वटा, नेपाल, भुटान र अफगानिस्तान। आइएलओको स्थापना कहिले भएको हो? सन् 1919 अप्रिल 11मा। कार्ल मार्क्सको जन्म कहिले भएको थियो? 5 मे 1818मा। युएनओको आह्वानमा अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले मनाइयो? सन् 1980मा। सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल कतिौँ राष्ट्र हो? 16औँ। कागतीको रसमा कुन एसिड हुन्छ? Citric acid. Rajbanshi जातिले आफूलाई कसको वंशज मान्दछन्? किराँतको। षट्कोणलाई कसको प्रतीकको रूपमा लिइन्छ? सरस्वती। हवस् त, आजको भिडियो सामग्रीबाट मैले तपाईहरूलाई लोकसेवा आयोग परीक्षामा आउन सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान अन्तर्गतका प्रश्नहरूबारे जानकारी गराएँ र आगामी दिनमा यस्तै भिडियो सामग्री चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।